म त्यो नगरपालिकामा स्थानीय निकायको तहको निर्वाचनमा मेयरको प्रत्याशी पनि थिएँ। खास यो शनिबार रातिको यो घटना हो। हामी बिहान सुतिरहेको थियौँ। सुतेर उठ्ने बित्तिकै गाउँमा हल्ला भयो। हल्ला भएपछि म त्यतिकै चाहिँ दौडेँ गएँ। मभन्दा अगाडि नै त्यहाँ भिड लागिसकेको थियो गाउँलेहरूको, पुलिस पनि प्रहरी पनि आइसकेको थियो। अनि त्यहाँ जाँदा त्यो लास देखेँ। अनि त्यस पछाडि तपाईँको गौडा इलाका प्रहरी कार्यालयको एउटा टोली आयो। त्यो टोली पछाडि डिएसपी साहेब आफै आउनुभयो, त्यहाँको प्रमुख आउनुभयो, त्यहाँ हेर्नुभयो। उहाँहरूको जे जे थियो त्यो सबै खोज तलास यावत कुराहरू उहाँहरूले गर्नुभयो। अनि त्यस पछाडि उहाँ गाडीमा चढेर अनि नर्सरीमा जानुभयो। त्यति बेला त्यहाँ मान्छेहरूलाई सोद्धाखेरि यो निरन्जन राम भन्ने नर्सरीमा काम गर्थ्यो भनेर कुरा आयो र उहाँ नर्सरीमा जानुभयो। अब त्यहाँ गएपछि उहाँले के कुरा गर्नुभयो त्यो हामीलाई थाहा भएन। हामी घटनास्थल नजिकै वरपर थियौँ। अनि भिड पुरै गाउँलेहरूको भिड लागेको थियो। अनि प्रहरीबाट हामीले सूचना पायौँ कि अब कुकुर आउँछ भनेर। अनि त्यस पछाडि अब कुकुर त ढिलै हुन्छ भनेर हामी बसिरहेको थियौँ त्यो आसपासमा, त्यो छाहारीमा, घाम पनि त्यत्तिकै थियो। अनि त्यस पछाडि ब्याड लक भनौँ, त्यो बस्दा बस्दै अब मलाई कतैबाट मेसेज आयो, फोन आयो कि तपाईँको कोरोना पोजिटिभ रिपोर्ट आउँदैछ भनेर। अनि म त्यहाँबाट निस्केँ, निस्केर घर गइसकेँ। कुकुर आयो, कहाँ गयो के गर्यो त्यो गाउँलेहरूबाट सुनेको कुरा। कुकुर पनि उत्तरतिर नर्सरी र यता रोडको छेउछाउ अनि उता बगैँचा सगैँचातिर गयो, सुनेको कुरा। अनि म घर गइसकेपछि एक प्रकारले म होम आइसोलेट नै हुनु पर्यो। त्यस पछाडि अब उहाँहरूले आफ्नो काम त्यहाँबाट सकेर लास चाहिँ पोस्टमार्टमको लागि पठाउनु। पोस्टमार्टमको लागि चपुर ल्याइयो। अनि चपुरमा हुन सकेन, फेरि साथीहरूले गौर लग्यो, गौरमा पोस्टमार्टम भयो। अब त्यहाँ भोलिपल्ट गाउँको वडा अध्यक्ष लगायत पीडितका आफन्तहरू त्यहाँ जानुभएको थियो। म होम आइसोलेटमा थिएँ अनि म जान सकेन। अनि त्यहाँ निवेदन सिवेदन लेख्ने काम भयो। अनि अब कुरा मिलेन उहाँहरूको आपसमा। अनि लास उहाँहरूले नबुझिकन फर्किनुभयो। बेलुका मेरो रिपोर्ट आउँदाखेरि 4 बजेतिर मलाई फोन आउँछ, त्यो क्वारेन्टाइन जहाँ गौडामा राखिएको छ त्यहाँबाट डाक्टरहरूको फोन आयो, ए तपाईँको नेगेटिभ रहेछ भनेर। अनि बल्ल मलाई सासमा सास आयो। अनि म बाहिर निस्केँ। बाहिर निस्केर म गडुरा आएँ। अनि गौरबाट साथीहरू जुन पीडितका आफन्तहरू अनि गाउँका सहयोगी साथीहरू जुन जानुभएको थियो उहाँहरू फर्केर आउनुभयो। के भयो? होइन, हामीले अब ढिलो भयो ऊ मुद्दा लेखाउन, अनि हामीले लास बुझेनौँ भनेर उहाँहरूले त्यति कुरा गर्नुभयो। अनि बेलुका अब हामी घर आयौँ। अब त्यही राति जुन राति तपाईँको पोस्टमार्टमको लागि जुन दिन पठाएको थियो त्यही राति अब कता कताबाट अब डिएसपी साहबको टिम आयो। टिम आएर 11 जनालाई गाउँबाट घर घरमा पसेर अब कुटपिटको त कुरै छोडिदिनुहोस्, जसलाई प्रहरीले देख्यो सामने आयो सबैलाई पिटपाट गरेर 11 जनालाई उहाँहरूले लानुभयो।
अनि अनुसन्धान सुरु गर्न थाल्नुभयो। अनि त्यस पछाडि गाउँमा हाहाकार मच्यो कि यी केटाहरू सबै एक दुईजना 20 वर्ष माथिका छन्, बाँकी सबै 20 वर्ष मुनिका। हाहाकार मच्यो, यो केटाहरू कहिले पनि यस्तो क्रियाकलापमा देखिया थिएन, अनि यिनीहरूलाई किन लग्यो? अनि हामीले भने ठिकै छ, अनुसन्धानको कुरा छ, अनुसन्धान त जसलाई पनि लगेर गर्न सकिन्छ नि। अनि त्यस पछाडि तपाईँको एक दिन म गएन, इन्द्रमाला जयसवाल, हाम्रो रामविनयजी, सत्यनारायणजीहरू उहाँ 3-4 जना जानुभयो त्यहाँ डिएसपी कार्यालयमा जानुभयो। त्यहाँ उहाँले एउटा भोइस रेकर्ड गर्नुभएको थियो, भिडियो रेकर्ड गर्नुभएको थियो, उहाँहरूले मलाई सुनाउनु भयो। अनि भिडियो रेकर्डमा त्यो फर्स्ट डेको भिडियो रेकर्डमा के थियो उहाँहरू आफै सुनाउनुहुन्छ, मैले सुनाउँदा अर्काको कुरा सुनाउन मिल्दैन, सुनेको कुरा हो। र दोस्रो दिन म पनि गएँ, म, रामबिना सर, त्यस पछाडि इन्द्रमालाजी, एक दुईजना अरू साथीहरू गएँ। अब यो के हुँदैछ भनेर सोध्न गएँ। सोध्न गएपछि उहाँले भिडियो गर्नुभएको थियो, अनि उहाँले सबै हाम्रो अगाडि नै राखेर त्यो सुनाउनु भयो। त्यसमा एउटा मान्छेलाई सुताइदिनु भयो, तिनीहरूले के गर्दैछ के गर्दैछ भन्ने त्यो एउटा त्यो ड्रामा जस्तो देखाउनु भयो। अनि बिहानको सवालमा सिङ्गल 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 सबैसित बयान गराउनु भयो। त्यो बयानमा त्यति बेला त्यो शेख आजाद भन्नेले त्यो भन्यो कि उहाँहरूले सोधिराख्नु भएको थियो। शेख आजादले के भन्यो भने मलाई फोन गरेर, मलाई नर्सरीको मालिकले फोन गरेर बोलायो, निम्तो दियो भोज खानको लागि, अनि म गएँ। उसको राम रहिम गुरुको जन्मदिनको दिन परेको रहेछ। त्यो दिनमा उसको मान्नेहरूले जन्मदिन मनाउँछ। अनि त्यो नर्सरीवाला, स्वच्छ नर्सरीवाला राम रहिमलाई मान्ने मान्छे हो। अनि उहाँको भोज भतेर छ भनेर उसलाई बोलाएको थियो। गयो, गएपछि यो केटा निरञ्जन भने 7 वर्ष 8 वर्षदेखि सानैदेखि त्यही काम गरिरहेछ नर्सरीमै, यो केटा पनि थियो। अनि उसले के भन्यो त्यो आजाद भन्नेले कि मलाई उसले नर्सरीको मालिकले तपाईँ आफ्नो साथीहरूलाई बोलाउनुहोस् त बोलाऊ, यहाँ भोज भतेर छ, खानपिन अब सबैलाई निम्तो, मैले अब नम्बर छैन मसँग, अनि उसलाई उसँग बोलाउन लगायो। बोलाउन लगाएपछि उसले के भन्यो भने सोधिरहेको थियो कि तिमीहरू कहाँ ऊ खायो, त्यो भोज भतेर कहाँ खायो? भोज भतेर नर्सरीमा थियो, शाकाहारी भोज भतेर। अनि उसले के भन्यो कि हाम्रो लागि व्यवस्था एउटा छुट्टै त्यो नर्सरीदेखि पूर्व उत्तरपट्टिको एउटा ऊ छ, यो सभ्यताको बगैँचा, हामीलाई मासु र रक्सीको उहाँले व्यवस्था गर्नुभएको थियो, हामी त्यहीँ खान बस्यौँ। खान बसेपछि त्यसमा एउटा दाढीवाला मान्छे थियो, त्यसलाई मैले चिन्न सकेन। उसले आजादले भन्यो दाढीवाला मान्छे थियो, त्यसलाई मैले चिन्न सकेन, त्यो कहाँको थियो। अब त्यो नर्सरीवालाले बोलाएको होला। अनि उसले मलाई के भन्छ कि यसलाई निरञ्जनलाई मार्नुपर्छ। किन मार्नुपर्छ भनेर मैले सोधेँ। ऊ आजादले सोध्यो किन मार्नुपर्छ, त्यो साथी हो किन मार्नुपर्छ? अनि त्यो जवाबमा के दियो, होइन हामीलाई पैसा दिने कुरो छ, हामीलाई पैसा पाउँछौँ, उसलाई मार्नुपर्छ, मार्नको लागि हामीलाई पैसा दिएको छ। कसले दिएको छ? नर्सरीवालाले दिएको छ भनेर त्यो दाढीवालाले भन्यो क्या, भनेर उसले भन्यो।
दाढीवाला भनेको।
दाढीवाला जुन मान्छे थियो त्यसले भन्यो क्या उसलाई, आजाद भन्नेलाई। अनि दाढीवाला को हो भनेर चिन्या छैनौँ, त्यो बाहिरको मान्छे थियो भन्यो आजादले। त्यो भिडियो रेकर्डमा त्यो आजादले 50,000, अनि आजादले सोध्यो कि कति पैसामा कुरो भएछ, 50,000 को कुरो गर्यो। ल काम गर न, काम भइसकेपछि अरू पनि कुरा हुन्छ, पहिला काम गर्ने। अनि हामीले काम गर्यो, मार्यो भनेर उसले स्वीकारेको छ त्यहाँ त्यो भिडियो रेकर्डमा। त्योभन्दा अघिल्लो दिन उहाँहरू जाँदाखेरि रामबिना सरहरू, त्यो दिन पनि आजादले त्यही कुरा स्वीकारेको छ कि त्यो दाढीवालाको त्यो भिडियो पनि छ उसै डिएसपी साहबसँग। दाढीवालाले मलाई बोलायो भोज खानको लागि, त्यो उसले के भन्छ नर्सरीवालाले, अनि त्यो दाढीवाला त्यहीँ थियो, उसले मलाई यस्तो यस्तो भन्यो, पैसाको कुरो गर्यो, उसलाई मार्ने कुरो गर्यो। त्यो दिन पनि त्यही कुरा गरेको रहेछ
त्यो भिडियो चाहिँ कोसँग छ अरे?
त्यस डिएसपी साहबसँग।
त्यो डिएसपीसँग भएको भिडियो त तपाईँलाई कसले भन्यो फेरि?
होइन, उहाँले नै देखाउनु भयो हामीलाई, प्रेजेन्टेसन 5-7 जनाको अगाडि,
प्रेजेन्टेसन गरे हो? त्यो आजादले बोलिरहेको भिडियो रेकर्ड है?
भिडियो रेकर्डै उहाँले प्रेजेन्टेसन गर्नुभयो। त्यो रामबिना सर हुनुहुन्छ, इन्द्रमालाजी हुनुहुन्छ, अरू 2-3 जना साथीहरू अगाडि नै उहाँले बोल्नु भएको छ, देखाउनु भएको छ, टेबलमा राखेर हामीलाई त्यो भिडियो नै देखाउनु भयो।
भने
अनि त्यस पछाडि त्यहाँसम्म हामीलाई चित्त बुझेको छ फेरि है कि अनुसन्धान भइराखेको छ, दोषी आउँछ नि, अब अनुसन्धानमा हामी हस्तक्षेप नगरौँ भन्ने हिसाबले हामी बसिरहेको छौँ। बिहिबार होइन, बुधबार राति कि बिहिबार हो, बुधबार राति एकाएक उहाँले यो गुलाबी, शेख गुलाबीको छोरी 11 वर्षको र शेख गुलाबीकै छोरा त्यो आजाद भन्ने, त्यसमा चाहिँ त्यो बिचको काम गर्ने जुन स्वीकारेको छ कि आजाद कि हामीलाई नर्सरीवालाले पैसा दिने कुरो गर्यो र हामीले मार्यौँ, त्यो आजादको 11 वर्षको बहिनी र उसको बुवालाई एकाएक उठायो, पुलिसको भेन आएर उठाएर लिएर गयो उहाँहरूलाई।
हजुर, उहाँहरूले।
अनि लिएर गइसकेपछि उहाँ छुट्टा छुट्टै दुईजनालाई, बाउ छोरीलाई छुट्टा छुट्टै कोठामा राखेर, अनि मलाई थाहा भयो, म घरमै थिएँ, फोन आयो यस्तो यस्तो भयो भनेर मैले फोन गरेँ त्यहाँ डिएसपी कार्यालय। अनि उहाँहरूले के भन्नु, केही पूछताछको लागि बोलाएको छु, अब अहिले पठाइदिन्छु, चाँडै पठाइदिन्छु। 5 घन्टा त्यो 11 वर्षको नानीलाई एउटा कोठामा 5 जना प्रहरी सहित माने उहाँलाई त्यो नानीलाई घेरेर अनि बिहान लियो। अब के बिहान लियो त्यति बेला त थाहा भएन। 12 11:45 बजे बिहान लिएर दुइटैलाई फेरि घर छोडिदियो। घर छोडेपछि बिहान मैले उहाँहरूले आउनुभयो मेरो घरमा, पुरै गाउँकै मान्छे भिड लाग्यो, के सोधेको रहेछ भनेर। अनि त्यो नानीले आफ्नै मुखले, अब यहाँ पनि उसले भन्छ, आफ्नै मुखले मलाई पुरै समाजको अगाडि उहाँले नानीले भन्यो मलाई 5 घन्टा थुन्यो, कुट्यो, पिट्यो, यातना दियो, गाली गर्यो, एकदम गन्दा गन्दा गाली गर्यो प्रहरीहरूले। त्यहाँ डिएसपी साहेब लगायतको 5 जनाको त्यहाँ टिम थियो। अनि एउटै कुरा मलाई सोधिरहेको थियो कि तिमी स्वीकार, तिमी स्वीकार। अनि त्यो नानीको भनाइ कि मलाई केही थाहै छैन, म के स्वीकारौँ, मलाई त केही थाहा छैन। होइन, तिमी स्वीकारेपछि तिम्रो भाइ अहिले घर जान्छ, तिम्रो बुवा पनि घर जान्छ, तिमी पनि घर जान्छौ, तिमी स्वीकार। अनि त्यो नानीले यही कुरा कि म के स्वीकारौँ होइन, त्यो केटासँग तिमी नर्सरीमा घाँस काट्न गएको थियो। अनि त्यो नानीले के भन्यो, होइन म गएको थिएन, मसँग त पशु नै छैन, अनि म घाँस के को काट्ने त, अनि तिमी के गर्छौ? म घरमा खानापाना बनाउँछु, घरको काम गर्छु, अनि अरू म गर्दैन। अनि त्यो निरञ्जनले तिमीलाई केही गरेको छ?
होइन मलाई केही गरेको छैन। होइन, निरञ्जनले तिमीलाई केही गरेपछि तिम्रो दाइले तिमीलाई कुट्या होइन? अनि त्यो नानीले के भन्यो, होइन मलाई कसैले कुट्या छैन, त्यो निरञ्जनलाई म चिन्न पनि चिन्दैन, म घाँस काट्न कहिले गएकै छैन। र उसलाई यहाँसम्म पनि प्रहरीले भनेको छ कि तिमी श्रीमानलाई त्यो हाम्रो ऊ हुन्छ नि मधेसको एउटा भाषा, भतारलाई जोगाउँछौ अनि भाइलाई फसाउँछौ भनेर त्यहाँसम्म प्रहरीले उसलाई भनेको रहेछ। अनि त्यो नानीलाई जति यातना दिए, 5 घन्टा थुनेर कुटेर यातना दिएर सोधे पनि त्यो नानीले त्यहाँ स्वीकारेन। अनि उसको भाइलाई उसको अगाडि ल्याएर राखिदियो, बुवालाई पनि ल्याएर राखिदियो। अनि भाइलाई भन्न लगायो कि तिमी स्वीकार, मलाई छोडिदिन्छ। अनि त्यो नानीले भनेको छ त्यहाँ कि तिमी जाऊ, जेल जाऊ, तिमी गल्ती गरेको हो भने तिमी जाऊ, मैले किन स्वीकार्ने, मलाई केही थाहै छैन। त्यो सबै कुरा त्यो नानीले आफै यहाँ बोल्छ। त्यो फेरि त्यो नेपालीमा बोल्न सक्दैन, त्यो यो हाम्रो यो यहाँको बस्का भाषामा बोल्ने हो।
नाम भइहाल्छ।
अनि त्यस पछाडि मलाई अनुसन्धानबाट गौडा इलाका प्रहरीले गरिरहेको अनुसन्धानबाट विश्वास उठ्यो। किन विश्वास उठ्यो भने फर्स्ट दिनको जुन उसले रेकर्ड गरेका थियो, साथीहरूलाई सुनायो, त्यसमा सेकेन्ड दिनको जुन हामीलाई रेकर्ड गरेको सुनाउनु भयो उहाँहरूले, त्यसमा र यो नानीलाई लगिसकेपछिको क्रियाकलापमा धेरै फरक देखियो। पछि पत्रकार सम्मेलन गर्ने बेलामा हामीले पीडितले जुन जाहेरी दर्ता गरिसकेका थियो, त्यस पछाडि 6 बजे कि 5 बजे पत्रकार सम्मेलन भयो र पत्रकार सम्मेलनमा डीएसपी साहेब आफैले त्यो पीडितको जुन जाहेरी छ त्यो जाहेरीवालालाई टच पनि गर्नु भएन। अहिले त्यो नर्सरीवालाको एउटा छोरा, त्यो 7 जना मध्ये नर्सरीवालाको एउटा छोरा राजाराम शाह र त्यो शेख आजाद भन्ने त्यसमा छ। बाँकी 5 जना जसलाई पीडितले आफ्नो जाहेरीमा नाम दिएको छैन त्यो केटाहरू पनि त्यहीँ छ। त्यो केटा सबै 20 वर्ष मुनिका छन्। र जब यो कुरा, यो 11 वर्षको नानीको कुरा जब बाहिर आयो नि, र उहाँको डीएसपी साहबको पत्रकार सम्मेलनमा त्यो नर्सरीवालालाई र पीडितको जाहेरीलाई उहाँले छुनु भएन, त्यो 50,000 रुपैयाँ दिए लिएको केही पनि बोल्नु भएन र उहाँले डाइरेक्ट अपराध त्यो आरोप के लगाइदिनु भयो कि आज शेख आजादको घरको आइमाईसँग लसपस भएको कारणले जुन उहाँको उसमा आयो नि पत्रकार सम्मेलनमा, त्यसको म अहिले यही कार्यक्रमबाट उहाँको त्यो पत्रकार सम्मेलनको घोर भर्त्सना गर्छु। उहाँले जुन यो कुरा ल्याउनु भयो कि त्यो 11 वर्षको केटीको उसको अब बिहे हुँदैन, उसको अब उसँग कसैले बिहे गर्दैन, अब एउटा 11 वर्षको नानीको बारेमा त्यत्रो आरोप लगाउनु भन्नुको केही प्रमाण बिना एउटा त्यो मुख्य पीडितलाई बचाउनको लागि जब डीएसपीले त्यस्तो आरोप लगाउँछ भने, एउटा न्याय दिने ठाउँमा आरोप लाग्छ भने हामी न्याय खोज्न कहाँ जाने? अनि त्यस पछाडि हामीले तपाईँहरू मिडियालाई हामीले गुहारेका छौँ र हामी मिडिया मार्फत यो कुरा बाहिर जाओस् र त्यो 11 वर्षको नानीले जुन आरोप 11 वर्षको नानीलाई जुन आरोप लागेको छ त्यसको पनि न्याय उसले पाओस्।
म तपाईँलाई 2 मिनट यतैबाट गर्छु ल, म कार्यक्रममा छु।
अर्को नन्दलाल महराको छोरा निरञ्जन कुमार राम जसको निर्मम हत्या भएको छ, त्यसलाई म यही मिडिया मार्फत तपाईहरूले उसलाई न्याय दिलाउनुहुन्छ र यो मिडियाबाट गएको सम्प्रेषणलाई देशभरका सबै दलका नेताहरू, मैले कुनै दलको कुरा गरेको होइन, त्यो निरञ्जन कुनै दलको पनि होइन, मैले सबै दलका सरकार पक्ष होस् या विपक्षका सबै दलका र सरकार पक्ष विपक्षमा बसेका नेताहरूसित म आग्रह गर्न चाहन्छु कि निरञ्जन हत्याकाण्डमा सूक्ष्म छानबिन होस्, जुन कि अहिलेसम्म इलाका प्रहरी कार्यालयले गर्न सकेको छैन र उसलाई न्याय दिलाओस् भनेर म यहाँबाट आग्रह र माग गर्न चाहन्छु। म जिङ्गडियावासी छु, मलाई पीडा भएको छ, मेरो गाउँ अहिले सन्नाटा भएको छ। कसको छोरालाई, कसको श्रीमतीलाई, कसको बुहारीलाई, कसको छोरीलाई कहिले इलाका प्रहरी कार्यालय गौडाको प्रहरीले उठाउँछ र लिएर गएर यस्तै बिहान लिन्छ कि भनेर सबैको घरमा त्रास छ। यहाँहरू मार्फत अब यस्तो नहोस्, यसलाई अविलम्ब रोक्नुपर्छ भनेर मेरो जोरदार माग छ। म अन्तमा यति भन्न चाहन्छु कि निष्पक्ष छानबिन होस् र वास्तविक पीडितलाई न्याय पाओस् पीडितले, र वास्तविक मुजरिम माथि कारवाही होस्। त्यो निर्दोष जुन छ ऊ यस्तो मुद्दामा नफसोस्, मेरो आग्रह। र यसको लागि नेपाल सरकारले, गृह मन्त्रालयले, मिडियाका साथीहरूले त्यहाँको अनुसन्धान अहिलेको टिमलाई नराखेर अर्को टिमलाई दियोस् भनेर म माग गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कांड तोरा मालूम? हमरा कहली हमरा कुछो ना मालूम बा। एकरा लेल हमरा लेल ओकरा लेल लगभग 1 घंटा हमरा से सवाल करलक। हम हरेक बात के न करते रह गेली से हमरा मालूम बा न बा त हम कैसे कहू। कहे दहेज में हमरा कहे से तोरा पूरा जिंदगी के कहानी तोरा 2 मिनट में अगर ठोका में ठोक एकदम भीतर तो 4 जना भीड़ के पूरा जिंदगी के कहानी उगिलवा ले। तो हम कहली हो सर ऐसे बढ़िया तोरा सामने में बाड़ी हमरा के तू गोली मार दे, एके बेर गोली मार दे, जैसे हत्या भेल वैसे हमरो के मार दे, हमर नाव बुता जाई, हमरा के मुफत में हमरा के बकवास काहे ला कराबै छी, हम कुछो जानबे न करै छी। तब जाके दम धऽ धऽ के हमरा से एके गो बात पूछे। ओकरा बाद में हमरा बबी लम ले आयल लगभग 2 घंटा के बाद में, 2 घंटा के बाद में बबी हमरा ले आयल। तब हमरा कहे तू कह, तू अपना बबी के से हाँ कह दे, हाँ कह दे। हम बोली हो सर कौन ऐसा बात बा, वो अपने मुँह से अपने कहू, अपने कहू से हाँ फलना बात अपने के हाँ कहे के बा हम कह दै छी। तो अब उ कहत बा हम केना कहू, तो अब हम कहै छी हम केना कहू, हम खुदे न जानै छी तऽ हम केना कह सकै छी, तऽ न अपने जानै छी। हम कहलियै हम कुछो न जानै छी। तऽ न ई बात में तोरा मालूम बा। हम कहलियै हमरा कुछो मालूम न बा। तऽ न तू हाँ खीर कह। हम कहलियै हाँ हम कथी कहू, अपना ही मुँह से कहू से अपने हाँ फलना बात कह दू से हम उ बात हम कह दै छी। तऽ न हम न कहम तू अपने कहू। तऽ एकरा बाद में कहैत कहैत लगभग आधा घंटा हमरा बबियो लम झंझट भेल, झंझट भेल। झंझट होला के बाद में हमरा के निकाल देलक, निकाल देलक। निकालला के बाद में हमरा के बहुत देर ले बाहर बैठेलक। हमार बबी से इतने बात पूछते रह गेलक, खाली तू हाँ कह दे। हाँ जब गलती करी उ तो गलती के सजाए भोगी, हमरा देह में कसूर न बा त हम काहे गलती के हाँ कहू। खाली इतने बात पूरा रात पूछते रह गेल। एकरा लेल हमरा के
बेटा के त संलग्नता होइन,
कथी के बेटा के सम्मान
आजाद के त संलग्नता होइन हत्यामा,
अनि आजाद माने
घटी
यी घटनामै होइन।
घटना में हैन शामिल
ई बात सर हमरा मालूम न बा। अब बेटा हमार होखे न होखे उ भगवान जाने आ मालिक जाने। जैसन हमर आजाद बेटा बा उहो बेटे बा, हमर समाज के बेटा है तो हमरो बेटा है।
आजादको बुवा होइन।
आजाद
तो हम गलती करले होती तो हम न कहम से गलती कैले है।
ल ठिक छ। ल
तो उहे चले के बेर 12:10 पर हमनी के भीतर से निकाललक।
यो बाहेक उसले आफ्नो प्रतिवेदनबाट मुद्दा चलायो, प्रहरी प्रतिवेदनबाट।
तो कहलक से तू भीने पर अपना राय विचार क के आके तू हकीकत बात तोरा हाँ कहे के बा।
पछि चाहिँ डायरी
यो डायरी दर्ता भइभएन।
हम कहली हम हाँ न कह सकब, कुछो हो जाई।
ल।
चारजनाको यो।